हेलो हाई गाइज, दर्शक नमस्ते, म धीराज राईको तर्फबाट हैन। अनि म पनि यो जमुना कमरेड भन्ने बहिनीलाई पनि सम्मानका साथ उहाँको स्ट्याटसको म रिप्लाई दिन लागिरहेको छु हैन। यो बहिनीको कुरा यसो पढेर हेरेँ हैन, मलाई कस्तो भन्न मन लाग्यो क्या। हुन त यस्तै यस्तै यो के अरे बाबुआमाले कन्डम के अरे बाबुआमाले के अरे सेक्स गर्दा कन्डम फुटेर जन्मेका नालायक चेलीबेटीहरूले गर्दा नै यो देश भनेको, यो देशको शान भनेको चाहिँ बिग्रेको छ हैन। जस्तै के अरे खाँदे मुलुकमा दुबई, साउदी, कतार, यता कुवेततिर हैन त्यस्तै बदनाम भइरहेछ। किनभने यस्तो व्यक्ति भनेको एउटा कन्डम फुटेर जन्मेको व्यक्तिले भनिन्छ क्या। किनभने म पनि एउटा दिदीबहिनी अथवा दिदीबहिनीहरूलाई म सम्मान गर्छु हैन। तर सन्दीप क्रिकेट भनेको एउटा राष्ट्रियता हो र राष्ट्रियको नाम उच्च राख्ने एउटा खेलाडी हो, प्लेयर हो भनेर उसले मात्र नभएर, क्रिकेटको फ्यानहरू मात्र नभएर 3 करोड नेपाली जनताहरूले पनि थाहा छ हैन। तर यो बहिनीको स्ट्याटस देख्दाखेरि चाहिँ मलाई कस्तो यस्तो रिप्लाई दिन मन लाग्यो, मलाई भन्न मन नलाग्दा पनि मलाई त्यस्तो भन्न र बोल्न बाध्य बन्यो कि हैन। म भर्खर कामबाट फर्किरहेको छु हैन। हेर्नुहोस्, म एउटा श्रमिक के अरे श्रमिक व्यक्ति हो, पसिना बगाएर खाने मान्छे हो हैन। नघिनाउनु होला मलाई। मेरो हुन त मैले त्यति भन्दाखेरिमा तपाईँ दिदीबहिनीहरूको चित्त दुख्यो होला, तर सबै दिदीबहिनीहरूलाई भनेको चाहिँ होइन। तर यस्तै यस्तै दिदीबहिनीहरूले चाहिँ यही बोली ठिक छ कि होइन। अब सन्दीप लामिछाने जस्तो के अरे नेपाल विश्वको के अरे विश्वको सबैभन्दा राम्रो क्रिकेटर प्लेयरलाई यस्तो भन्ने व्यक्तिको अनुहार हेर, मान्छे मात्रै राम्रो छ तर मन भन्यो भने पुरै फोहोर छ क्या हैन। पुरै त के अरे खोलाले बगेको त कचडाहरू जस्तो छ क्या हैन। किनभने यस्तै यस्तैले गर्दाखेरि देश बिग्रिने हो हैन हैन। अनि गौशाला 26 को कुरा पनि ल्याउनु भएको छ हैन। गौशाला 26 को अब भनौँ भने बिहे गर्यो भने नानीको आमा हुने मान्छेलाई हामी कसरी चाहिँ अब नाबालिका भनौँ हैन। त्यो कुराहरू पनि अब तपाईँहरूले मात्र मैले मात्र नभएर तपाईँहरूले पनि बुझिराख्नु भएको छ, मैले पनि बुझिराखेको छु। हामीले नि सोसियल मिडियाहरू हेरिरहेको छौँ हैन। अब त्यस्तो कुराहरू चाहिँ यो बहिनीले सन्दीप लामिछाने विरुद्ध त्यस्तो स्ट्याटस लेख्नु भएको रहेछ। ठिकै छ, आफ्नो मनको कुरा लेख्न के अरे लेख्न पाइन्छ, सुनाउन पाइन्छ हैन। तर मैले पनि त अब त्यसको रिप्लाई त मैले पनि दिन पाउँछु हैन। हुन त मेरो पनि दिदीबहिनीहरू छ हैन। मैले नि एउटा आमाको कोखबाट जन्म लिएको मान्छे हो, मैले यस्तो बोल्नु चाहिँ नहुने, तर जस्तोलाई त्यस्तै त दिनै पर्यो हैन। किनभने यस्तै यस्तै दिदीबहिनीहरूले गर्दाखेरि नै देशको बदनाम पनि हुन्छ हैन। र अर्को कुरा, सन्दीप लामिछाने कस्तो खेलाडीको ब्रान्ड हो भनेर हामी बुझ्नेले मात्र बुझ्छ, नबुझ्नेले बुझ्दैन हैन। किन भन्दाखेरिमा हिजो पनि सन्दीप लामिछाने मैदानमा छिर्दाखेरि तहल्का कस्तो थियो, आज पनि त्यही मैदानमा उत्रिन लाग्दाखेरि यस्तो यस्तो स्टार्टहरू आउँछ क्या, हरेक कुरामा विवाद आउँछ क्या हैन। त्यही भएर यो बहिनीको रिप्लाई चाहिँ मैले जस्तो थियो मैले त्यस्तै दिएको हैन। यो कन्डम फुटेर जन्मेको के अरे मासालाहरू यस्तै हो कि, उनीहरूले गाली गर्ने हैन। अनुहार चाहिँ राम्रो छ, बिहेर हेऱ्यो भने कसम मलाई रावणभन्दा कम छैन क्या, रावण राक्षसहरूभन्दा के हैन। त्यही भएर अलिकति लेख्दाखेरि सोसलमा लेख्दाखेरि बुझेर लेखौँ र जानकारी गरौँ हैन। मैले यति गाली गरेको छु हैन, मैले यति गाली गर्न त मैले मेरो सहनशीलता अनि मेरो नेचर पनि दिँदैन थियो हैन, मलाई भन्न पनि मन लाग्दैन थियो हैन। तर किन भन्दाखेरिमा जस्तोलाई त्यस्तै दिनुपर्ने थियो मैले दिएँ हैन। अब तपाईँहरूले के कस्तो हुनुहुन्छ, के कस्तो भन्नुहुन्छ हैन, कमेन्ट गर्नुहोस् हैन, सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् हैन। अलिक यस्तो यस्तो मान्छेहरू भनेको चाहिँ बरु बाबुआमाको कोखबाटै मरेको के अरे तुहेरै मरेको ठिक छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। त्यही भएर हरेक कुरामा अलिकति जाँच गरेर बोल्न सिक्नुपर्छ हैन। नेपालीले नेपालीलाई सम्मान नगरे कसले गर्छ? हो यो म पनि एउटा नेपाली हो, मैले सम्मान गर्नुपर्ने थियो, तर मलाई लास्टै यहाँ मेरो पारा ततेर मैले यो बोली गरेँ है। किन म एउटा श्रम हो, पसिना हो होइन, पसिना बगाएर खाने मान्छे हो होइन। हुन त म यस्तै कपडा लाएर बोलिरहेको छु, धुलो मैलो छ होइन, किनभने म एउटा श्रमिक, म दिनरात पसिना बगाउने मान्छेले त खेलप्रति म यति बुझ्छु भने यो घरमा बसेर आमा बुबाको मात लागेर के अरे खुवाइले मात लागेर बोल्ने यस्ताको दिमाग भनेको नि कसम मलाई मकै के अरे मकै भुटे जस्तो के भुटेर पकाएर खानुपर्ने जस्तो दिमाग छ क्या यिनीहरूको। त्यही भएर सोचौँ, बोलौँ होइन, एकअर्कालाई सम्मान गरौँ, राम्रोलाई राम्रो भनौँ होइन। होला गौशाला 26 को बहिनीलाई पनि नहुने दाग लाग्यो होला होइन, तर अलिकति हुन्छ नि त नि, ए किन लाग्यो, कसो लाग्यो होइन। उहाँ पनि मेरो बहिनी जस्तै मान्छे हो होइन, तर गर्नु त गर्नु, साह्रै अति नगर्नु भने जस्तै होइन। गरे कि गरेन त्यो उहाँहरूको के अरे उहाँहरूको बिचको कुरा हो। तर जब अब न्यायाधीश अदालतले नै अब सफाइ दिएपछि सबैजना खुसी भएर सफाइ त दिनु पऱ्यो नि त नि। अब सन्दीप लामिछाने मैदानमा मात्र उत्रिँदाखेरि पनि कति तहल्का मचिन्छ भन्ने कुरो त मैले मात्र नभएर 3 करोड नेपाली जनताले पनि थाहा छ त नि होइन। त्यही भएर अलिकति सबैजनाले बुझौँ होइन, कमेन्टमेन्ट गरौँ, लाइक गरौँ होइन। हुन त मैले पनि एक दुई शब्द नराम्रो बोलेको छु, त्यसको गाली त पक्कै गर्नुहुन्छ होला तपाईँहरूले होइन। धेरै कुरा विचार गरेर मात्रै बोलो भन्ने मेरो यो बहिनीलाई म सुझाव पनि दिन चाहन्छु। र जतिजना मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ तपाईँहरूले पनि एकदमै सुनेर साथ दिएर धन्यवाद दिन चाहन्छु है त। मैले बुझेको, मैले जानेको कुरै यही हो, किनभने एउटा श्रम र पसिनाले के अरे बगाएर खाने व्यक्तिले बुझेको कुरा यति हो होइन, त्यही हो है त। धन्यवाद।